हतियार खोइ खोलाले बगायो, फुटेज खोइ डिलिट भयो, एम अधिकारी खोइ हराए। अब यसमा अर्को पनि थप्दा हुन्छ होला, फुटेज डिलिट गर्ने जनार्दन शर्मा खोइ पुनर्बहाली भए। मध्यरातमा अर्थ मन्त्रालयमा बजेटमा चलखेल गरेको भन्ने आरोप लागेको अर्थमन्त्री जनार्दन शर्मा पुनः अर्थमन्त्रीमै पुनर्बहाली हुनुभएको छ। अर्थात् उहाँले सफाई पाउनुभएको छ। सफाई पनि कहाँबाट पाउनुभयो भने आफ्नै अर्थात् गठबन्धनको बहुमत भएको संसदीय छानबिन समितिबाट। यस्तो कंगारू कोर्ट जस्तो समितिले दिएको सफाईमा धेरै प्रश्न उठेको छ। यस विषयमा सत्तारूढ गठबन्धन भन्दा पनि छानबिनको माग गर्ने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग धेरैको आश थियो। तर उसले देखाउनलाई छानबिन समितिको प्रतिवेदनमा फरक मत राखे पनि एम अधिकारी र फुटेज लेनदेन गरेको छ। अर्थात् गठबन्धनले एम अधिकारी को हो भनेर अब नखोज्ने, नेकपा एमाले फुटेज नखोज्ने। छानबिनका लागि गठन भएको विशेष समितिका बारेमा छानबिन सुरु भएदेखि नै प्रश्न उठेको हो। यो छानबिन समितिको काम छैन, लेनदेनमा टुङ्गिन्छ सुरुदेखि भनिँदै आइएको थियो। विज्ञसहितको समिति संसद बाहिरबाट गठन हुनुपर्ने माग धेरैको थियो। तर संसद बाहिरबाट गठन भए पनि दलीय भागबण्डामा गठन हुने यस्ता समितिले खासै गर्न सक्ने केही थिएन, जबसम्म नेतृत्वमा इच्छा शक्ति हुँदैन। अर्थमन्त्री शर्माले राजीनामा अगाडि जे घोषणा गर्नुभएको थियो त्यही भएको छ। अर्थात् फर्केर आउँछु र काम गर्छु भन्नुहुन्थ्यो, त्यस्तै भएको छ। यसैले पनि देखाउँछ छानबिन समिति र छानबिनको प्रक्रियाको कुरा। तर निर्वाचनको मुखमा अर्थमन्त्रीमा जनार्दन शर्मालाई फिर्ता पठाएर नेकपा माओवादी केन्द्र र गठबन्धनले गम्भीर गल्ती गरेको छ।
बजेट निर्माणका क्रममा मन्त्रालयमा गत जेठ 14 को मध्यरात अनाधिकृत व्यक्तिको प्रवेश र करको दर हेरफेर गरेको भन्दै एकाएक समाचार बाहिरिएपछि उक्त समाचारले सडकदेखि सदनसम्म खैला बैला मचियो। संसदमा प्रतिपक्षी दलका सांसदहरूले अर्थमन्त्रीको तत्काल राजीनामा माग गरे पनि अर्थमन्त्रीले बजेटका विषयमा आफूमाथि उठेका प्रश्नका कारण राजीनामा नदिने अडानमा बस्नुभयो। यसपछि प्रतिपक्षी दलका सांसदहरूले सीसीटीभी फुटेज सार्वजनिक गर्न र संसदीय छानबिन समिति गठन गर्न माग गर्यो। यसैबीच उपभोक्ता हित संरक्षण मञ्चले मन्त्रालयसँग सीसीटीभी फुटेजको प्रतिलिपि माग गर्दै असार 13मा मन्त्रालयमा निवेदन दियो। तर अर्थ मन्त्रालयले बजेट निर्माणको समयमा कुनै पनि सीसीटीभी फुटेज सुरक्षित नरहेको जवाफ फर्काएपछि अर्थ मन्त्रालयमाथि थप आशंका बढाइदियो। अर्थ मन्त्रालयले असार 19 गते मञ्चलाई सीसीटीभी फुटेजको क्षमता र जडान भएको क्यामेराका आधारमा बढीमा 13 दिनसम्मको मात्र अभिलेखमा रहने र त्यस अघिको अभिलेख क्रमशः मेटिँदै जाने भन्दै पत्र पठायो। जबकि गृह मन्त्रालयले जारी गरेको सीसीटीभी जडान तथा सञ्चालन कार्यविधिले सार्वजनिक निकायले 3 महिनासम्म सीसीटीभी फुटेजको अभिलेख सुरक्षित राख्नुपर्ने स्पष्ट व्यवस्था गरेको छ। तर अर्थ मन्त्रालयले कानुनी व्यवस्था कुल्चिएर सीसीटीभी फुटेज सुरक्षित नरहेको जवाफ दिएको थियो। तर पनि यस विषयमा संसदमा कुरा उठिरहेपछि अर्थमन्त्री शर्माले असार 22 गते राजीनामा दिन बाध्य हुनुभयो। बाध्य त हुनुभयो, तर उहाँको त्यो दिनको हावभाव र बोली व्यवहारले बताउँथ्यो यो छानबिन नाम मात्रको हुँदैछ र उहाँ नै अर्थ मन्त्रालयमा फर्किनुहुनेछ। 11 सदस्यीय संसदीय छानबिन समितिले अर्थ मन्त्रालयका सचिव सहसचिवदेखि समाचार लेख्ने पत्रकारहरूलाई बोलाएर बयान लिएको थियो, तर कसैबाट ठोस जवाफ आएन। मन्त्रालयबाट प्राप्त जेठ 13 र 14 गतेको डिलिट भएको सीसीटीभी फुटेज रिकभर गर्नका लागि नेपाल प्रहरी अन्तर्गतको फरेन्सिक ल्याबमा पठाइयो, तर त्यहाँबाट पनि समितिलाई केही हात लागेन। अन्तत समितिले साउन 13मा अर्थमन्त्री शर्मालाई सफाई दिने गरी प्रतिवेदन सभामुख अग्निप्रसाद सापकोटालाई बुझायो। यसमा एमाले 27 बुँदे फरक मत राख्यो, तर त्यो फरक मत पनि नाम मात्रको भयो। सानो सानो विषय पनि गम्भीर रूपमा उठाउने र सदनदेखि सडकसम्म पनि आन्दोलन चलाउने एमाले यसमा फरक मत नै चित्त बुझायो। यसले एमालेप्रति पनि शङ्का बढायो। उसलाई एम अधिकारी प्रकरणसँग जनार्दन शर्मा प्रकरण साटफेर गरेको आरोप लाग्यो। एमालेको फरक मतमा बजेट निर्माणको रातिको सम्पूर्ण दृश्य दुरुस्त अवस्थाको सीसीटीभी फुटेज उपलब्ध नगराइएको, करका दर हेरफेरबाट मर्का परेका सरकारवालासँग पटक पटक आग्रहका बावजुद छलफल गर्न समितिका सत्तापक्ष कतिपय सदस्यहरू इच्छुक नभएको, बजेट निर्माण प्रक्रियामा संलग्न व्यक्तिहरूसँग सोधपुछ गर्न नपाएको लगायत विषय राख्दै एमाले फरक मत लेख्यो। अन्तत माओवादीको पहल र प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा शर्मा अर्थ मन्त्रालयमा साउन 15 गते पुनर्बहाली हुनुभयो।
गत वर्ष असार 28 गते अर्थमन्त्रीका रूपमा पदभार ग्रहण गर्दा नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा आक्रामक देखिए पनि दोस्रो पटक अर्थमन्त्रीको जिम्मेवारी सम्हाल्न पुग्दा अर्थमन्त्री शर्माको हावभाव निराश र कमजोर देखिएको छ। पदभार ग्रहणपछि अर्थमन्त्री जनार्दन शर्माले आयात प्रतिस्थापन गर्न बजेट ल्याएको भन्दै त्यसको कार्यान्वयन गर्न जोड दिनुभयो। अर्थ मन्त्रालयमा पदभार ग्रहणपछि कर्मचारीहरूलाई निर्देशन दिँदै शर्माले बजेट कार्यान्वयन र विश्व अर्थतन्त्रमा देखिएको समयमा नेपाली अर्थतन्त्रलाई सबलीकरणतर्फ काम गर्नुपर्ने बताउनुभयो।
यो नयाँ आर्थिक वर्ष भर्खरै प्रारम्भ भएको छ। हामीले नयाँ बजेट तयार गरेका थियौँ, त्यो पारित भएर कार्यान्वयनको चरणमा छ र त्यसको मूल उद्देश्य, त्यसको सिद्धान्त आयात प्रतिस्थापन गर्नु, उत्पादन वृद्धि गर्नु, हाम्रो वैदेशिक मुद्राको सञ्चितलाई वृद्धि गर्नु, तिनवटा मूलभूत उद्देश्यमा केन्द्रित भएर, त्यही सिद्धान्तमा केन्द्रित भएर हामीले समग्र बजेट नीति कार्यक्रम तयार गरेका हौँ। यसमा योगदान गर्ने समस्त कर्मचारी साथीहरू यहाँ हुनुहुन्छ। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र म आज के कुरा यहाँहरूको अगाडि प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने अहिलेको विश्व आर्थिक अवस्था विभिन्न युद्धका कारणले जुन खालको समस्याहरू अर्थतन्त्रमा देखिरहेको छ, यस्तो परिस्थितिमा हामीले हाम्रो देशको अर्थतन्त्रलाई सबलीकरण गर्नुपर्ने आवश्यकता छ। मैले अघि भनेका सिद्धान्त र सो सिद्धान्तमा निर्मित बजेटले त्यो दिशातिर लैजाने हाम्रो विश्वास छ। त्यसलाई कार्यान्वयन गरेर नेपालको अर्थव्यवस्थालाई सुदृढ गर्ने र आत्मनिर्भरताको दिशातिर अगाडि लैजाने प्रतिबद्धता म यहाँ समक्ष दोहोऱ्याउन चाहन्छु।
न्युज क्रियाका लागि खिलना ताजपुरिया, काठमाडौँ।